संयुक्त राज्य अमेरिकामा बर्ड फ्लूबाट मानिसको पहिलो पटक मृत्यु भएको घटना सार्वजनिक भएको छ। लुसियानाका स्वास्थ्य अधिकारीहरूले सोमबार अमेरिकामा बर्ड फ्लूबाट पहिलो मानव मृत्युको पुष्टि गरेका हुन्। बर्ड फ्लूबाट मृत्यु हुने व्यक्तिको उमेर 65 वर्षभन्दा बढी थियो। रिपोर्टका अनुसार ती व्यक्तिलाई डिसेम्बरको मध्यमा लुसियानाको अस्पतालमा भर्ना गरिएको थियो। US Center for Disease Control and Prevention CDC का अनुसार उनलाई देशमा H5N1 संक्रमणको पहिलो गम्भीर घटना मानिएको थियो। लुसियाना स्वास्थ्य विभागले एक विज्ञप्तिमा भनेको छ कि ती व्यक्तिलाई गैर व्यावसायिक ब्याकयार्ड कुखुरा र जंगली चराहरूको सम्पर्कमा आएपछि H5N1 संक्रमण भएको थियो। विभागले उक्त व्यक्तिको परिवार र साथीहरूप्रति गहिरो संवेदना व्यक्त गरेको छ। राज्यमा भाइरसको व्यक्तिदेखि व्यक्ति फैलिने कुनै अतिरिक्त घटनाहरू वा प्रमाणहरू नभएको बताइएको छ। सीडीसीले बर्ड फ्लूको मामिलामा भएको वृद्धिलाई निगरानी गरिरहेको छ। सन् 2024 को सुरुदेखि संयुक्त राज्य अमेरिकामा बर्ड फ्लूका 66वटा घटना दर्ता भएका छन्। समाचार एजेन्सी ANI का अनुसार लुसियाना स्वास्थ्य विभागले आफूलाई र आफ्नो परिवारलाई H5N1बाट जोगाउने सबैभन्दा राम्रो तरिका जोखिमका स्रोतहरूबाट बच्नु हो भनी उल्लेख गरेको छ। यसको अर्थ संक्रमित वा बर्ड फ्लू भाइरसबाट संक्रमित हुने सम्भावना भएका जंगली चराहरू र अन्य जनावरहरूसँग प्रत्यक्ष सम्पर्कबाट जोगिनुपर्छ। सीडीसीका अनुसार अमेरिकाका 10वटा राज्यमा बर्ड फ्लूको संक्रमण भएको रिपोर्ट गरिएको छ। यसमा California, Colorado, Ohio, Louisiana, Michigan, Oregon, Missouri, Washington, Wisconsin र टेक्सास समावेश छन्। लुसियानामा रिपोर्ट गरिएको केस अमेरिकामा H5N1 bird फ्लूको पहिलो यस्तो केस थियो, जुन आँगनमा आएका चराहरूको बथानसँगको सम्पर्कसँग जोडिएको थियो। Bird flu avian influenza type A नामक सूक्ष्म भाइरसका कारण लाग्ने रोग हो। Influenza virus A, B, C, D हुन्छ। इन्फ्लुएन्जा ए अन्तर्गत H5N1 लाई नै बर्ड फ्लू भनेर चिनिन्छ। यसले कुखुरा, चरा लगायतका पंक्षीहरूमा संक्रमण गर्ने भएकाले बर्ड फ्लू भनिएको हो। यो नेपालमा विगत केही वर्षदेखि देखिँदै आएको छ। यस प्रकारका भाइरसले अति छिटै आफ्नो वंशाणुगत स्वरूपमा परिवर्तन गर्न सक्ने क्षमता बोकेको हुन्छ। यस क्रममा शरीरका कोषसँग समायोजन भएर नयाँ किसिमको हानिकारक जीवाणु जन्मन्छन्, जुन पंक्षीबाट मानिसमा सर्छ। बर्ड फ्लू मानिसमा लाग्दा अन्य फ्लू लागेको जस्तै लक्षण देखिन्छ। उच्च ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, श्वास प्रश्वासमा अवरोध आउन सक्छ, पखाला पनि लाग्न सक्छ। यदि यो समस्यालाई समयमा नै उपचार गर्न सकिएन भने निमोनिया हुने, विभिन्न अङ्गमा असर गर्नेदेखि बिरामीको मृत्यु समेत हुन सक्छ। पंक्षीबाट मानिसमा सर्ने भनेको दुर्लभ नै हो। H5N1 को कुरा गर्ने हो भने सन् 1997मा मानिसमा पहिलो पटक हङकङमा देखिएको थियो। त्यसपछि अन्य देशमा पनि देखियो। धेरै मानिसलाई एकपटक देखिएको छैन। दक्षिण एसियाली देशमा हेर्दा सन् 2007मा पाकिस्तानमा पहिलो पटक H5N1 देखिएको थियो। सन् 2008मा बंगलादेशमा देखियो। त्यसपछि बर्ड फ्लूले मानिसको मृत्यु भएको खासै छैन। नेपालको कुरा गर्दा 2009मा पहिलो पटक कुखुरामा बर्ड फ्लू लागेको भेटिएको थियो। त्यसपछि हरेक वर्ष देखिएको छ। बर्ड फ्लू संक्रमित पंक्षीहरू 10 दिनपछि मर्न थाल्छन्। यस्ता पंक्षीको सम्पर्कमा आएका मानिसमा सुरुमा ज्वरो आउने, टाउको दुख्ने, रुगा लागे जस्तो हुने, तर नाकबाट सिगा नबग्ने र सास फेर्न गाह्रो हुने लक्षण देखिन्छ। बर्ड फ्लूबाट कसरी बच्ने? रोगग्रस्त पंक्षीबाट जोगिनु नै उत्तम उपाय हो। कुखुरा लगायत पंक्षीको सम्पर्कमा आउँदा सावधानी अपनाउने। घरपालुवा पशुमा लक्षण देखिए तुरन्त पशु स्वास्थ्य कार्यालयमा खबर गर्ने। कुखुरा लगायत पंक्षीहरूको खोरमा काम गर्दा मास्क र पन्जा लगाउने। संक्रमित कुखुराका अन्डा र मासु नखाने, दाना र सुली नछुने।